Hello everyone and good morning सबैजनालाई। आज नेपाल लुम्बिनी पवित्र स्थलमा सिद्धार्थ गौतम बुद्ध जन्मिएको दिवस यस वैशाख पूर्णिमाको शुभ अवसरमा र बुद्ध जयन्तीको शुभ अवसरमा सबैको मनमा करुणा, प्रेम र शान्ति जसै हाम्रो पूर्णिमाको जुन जस्तै प्रकाश संसारभरि फैलिएको जस्तै यसरी नै सबैको मनमा करुणा, प्रेम, शान्ति फैलिरहोस् भन्दै आज म यस वैशाख पूर्णिमाको शुभ अवसरमा सबैजनालाई शुभकामना र चाहेको इच्छा सबैलाई परिपूर्ण होस् भन्ने म यहाँबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। र वैशाख पूर्णिमाको दिन चाहिँ किन महत्त्वपूर्ण मानिने भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र म त्यसै गरी त्यति मात्रै नभइकन पूजापाठ पनि गर्न जानुपर्ने छ। अलिकति म आफै पूजापाठ गर्छु कुतुङलाङमा अथवा हाम्रो बोल्दिङ स्टोरमा गएर। सो तपाईँलाई त्यहाँ गएर भिडियो देखाउनु कोसिस गर्छु। र यो भिडियो चाहिँ लास्ट अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँहरूले लास्ट अन्तिमसम्म हेरिसकेपछि मात्रै के कसो गर्यो थाहा हुन्छ। हाम्रो यता बत्ती छैन, यता मौसम पनि खराब भइरहेछ, पानीको प्रब्लम भइरहेछ। सो वैशाख पूर्णिमा चाहिँ हामीले किन महत्त्वपूर्ण लिने हो भन्ने चाहिँ हामी तपाईँहरूलाई म बताउन चाहेँ। आजको दिनमा नेपालको लुम्बिनीमा सिद्धार्थ गौतम जन्मिनु भएको दिवस पनि हो र त्यसै गरी भारतमा धोचीतेन अथवा बुद्धगयामा उहाँले सबै प्राणीको हितको लागि कल्याण गरेर कठिन तपस्या गरेर अनि उहाँले चाहिँ बोधि ज्ञान अथवा बुद्ध ज्ञान प्राप्त गरेको दिवस पनि मनाइने गर्छ। र त्यति मात्रै नभइकन उहाँले भारतको कुशीनगरमा चाहिँ संसारिक जीवन त्याग गर्नुभएको अथवा संसारिकबाट परिनिर्वाण भएको दिवस पनि मनाउने गरिन्छ। तर कति प्रायले चाहिँ बुद्ध जयन्तीको दिन मात्रै मनाउने, बुद्ध जन्मिने दिन हो भन्ने मात्रै यसो सोचिरहेको हुन्छ। र यो बुद्ध जन्मिने स्थल पनि एकदम भ्रममा फैलिरहेको तपाईँहरूले विभिन्न सोसियल मिडियातिर देख्न सक्नुभएको होला, बुझिसक्नु भएको होला। त्यसैले हामीलाई नेपालमा जन्मिएको हो भनेर, बुद्ध भगवान चाहिँ नेपालमा जन्मिएको हो भनेर हामीले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु पऱ्यो र सोसियल मिडियातिर जहाँ पनि तपाईँहरूले, अनि मात्र हामीले यो बुद्ध भगवानको पनि जन्मेको स्थलहरू थाहा भएपछि सबै दुनियाँ संसार नेपाल हो भन्ने चिनोस् बुद्ध भगवानले गर्दा। तर बुद्ध भगवानले मैले पढे अनुसार र मैले बुझाए अनुसार विभिन्न पुस्तकहरू सूत्र पढ्यो, तर बुद्ध भगवानले मेरो जन्मदिन मनाउनुपर्छ, म मेरो बोधि ज्ञान प्राप्त गरेको दिन मनाउनुपर्छ, म परिनिर्वाण भएको दिन मनाउनुपर्छ भन्ने यसोहरू चाहिँ देखेको थिएन। तर तैपनि हामीले बुद्ध भगवानको गुणलाई सम्झेर उहाँले यो संसारिकमा प्राणीहरूलाई कति ठाउँमा सुख शान्ति मार्गदर्शन गर्नुभएको थियो। र त्यति मात्रै नभइकन बुद्ध भगवानले उहाँको शिष्यहरूलाई पनि धेरैभन्दा धेरै हजारौँभन्दा हजार बुद्धत्व प्राप्त गरेको मार्ग देखाएर बुद्धत्व प्राप्त गरेको भन्ने इतिहासहरू हामीले देख्न सक्छौँ। हामी पनि पछि बुद्धत्व प्राप्त हुने क्षमता छ, तर बुद्धत्व प्राप्त गर्नुलाई चाहिँ हामीले अध्ययन मात्र होइन, अभ्यास पनि गर्नुपर्छ। अभ्यास बिना हामीले बुद्धत्व प्राप्त कहिले गर्दैनौँ र बुद्ध कहिले पाउन सक्दैन हामीले। त्यसैले तपाईँ हामीले चाहिँ अभ्यासमा लागेर भवनमा डुब्यो भने तपाईँ बुद्धत्व प्राप्त गर्नुहुन्छ भनेर यसरी भन्नुभएको थियो। त्यति मात्रै होइन, हामीले बुद्ध भगवान जन्मेको दिवसलाई मात्रै महत्त्वपूर्ण नलिकन बुद्ध भगवानले के सिकाउनु भएको थियो, उपदेशहरू, शिक्षाहरू, ज्ञानहरू, त्यसलाई पनि हामीले अध्ययन गरेर अभ्यास गरेर अगाडि बढ्यो भने हामी सबैलाई मनमा शान्ति खुसी मिल्ने र बुद्धत्व प्राप्त गर्ने क्षमता हामीले पाउन सक्छौँ र पुण्य कार्य गर्न सक्छौँ। पुण्य कार्य गर्नुलाई अहिले केही मार्गदर्शन गराउने विभिन्न बुद्ध भगवानले शिक्षा ज्ञान दिनुभएको छ। अनि अहिले हामीले अगाडि प्रत्यक्ष रूपमा देख्न नसके तापनि, दर्शन गर्न नसके तापनि उहाँले धर्म प्रवचन गरेको पुस्तकहरू हामीले त्यो विभिन्न ल्याङ्ग्वेज भाषातिर हामीले देख्न सक्छौँ र तपाईँहरूले पढ्न सक्छौँ। त्यही भएर हामीले बुद्ध भगवान सिर्फ जन्मेको हो भनेर प्रचार प्रसार नभइकन बुद्ध भगवानको उपदेश ज्ञान शिक्षालाई पनि हामीले प्रचार प्रसार गर्न सक्यो भने अति उत्तम हुन्छ होला भने। र आज म चाहिँ अलिकति म पूजापाठ गर्न चाहन्छु, किनकि म आफै आज वैशाख पूर्णिमा दिन सधैँ यहाँ रुममा गर्थ्यो, तर आज म चाहिँ हाम्रो गोल्डन स्टुपामा गएर म पूजापाठ गर्न चाहन्छु। आज म त्यसको लागि रेडी भएपछि लुगा सुगा लगाएर सो यहाँ माला बोक्छु एउटा, अनि त्यसै गरी यहाँ लामो लामा क्याम्पो पेचे छ, त्यसै गरी मिलारेपाको गुर, मिलारेपाको दुवा छ, अनि त्यसरी यो पनि किताबहरू छ, यसमा चाहिँ धेरै मलमहरू छ, त्यो मलमहरू पढ्छु। सो अनि त्यसरी यहाँ चाहिँ हाम्रो मामे धसुमको सोल्देव मलम छ, यो पढ्छु। सो आज यति पढ्छु। तर म धेरै चाहिँ आज म चाहिँ धेरै जस्तो के पढ्छु भने, के अध्ययन गर्छु भने, के खतम गर्छु भने चाहिँ बिहान बेलुका चाहिँ मिलारेपाको दुवा, मिलारेपाको चाहिँ उहाँले रचना गर्नुभएको र उहाँले आफ्नो शिष्यहरूलाई सुनाउनु भएका दुवा चाहिँ म त्यो एकदम पढ्ने अध्ययन गर्ने गर्छु बिहान बिहान। सो पूजापाठ जस्तो गर्छु र म धेरै एकदम मनपर्छ त्यो। म चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ मिलारेपा योगी मिलारेपाको चाहिँ अध्ययन गर्छु। अन्त म अलिकति छेमे पनि बल्नु पर्ने छ, छेमे बल्ने जान्छु, छेमे पनि बल्छु, छेमे होला बत्ती दिपक जलाउँदछु। तर मेरोमा पैसा छैन यार, पैसा 200 रुपियाँ छ, 200 रुपियाँले कति आउँछ हेरौँ, जति आउँछ त्यति बल्छु। 100 रुपियाँको चाहिँ 300 रुपियाँ छ भने तिनवटा ठिक्कै पाउँथ्यो, 200 रुपियाँ मात्रै रहेछ। त्यही पनि म त्यहाँ हेर्छु अनि बुझ्छु अनि बाल्छु। र बुद्ध भगवान उहाँलाई सम्झेर, उहाँको गुणलाई सम्झेर त्यति मात्रै नभइकन सारा प्राणीहरूलाई पनि सुख पाओस्, शान्ति पाओस्, सबैको मनमा करुणा उत्पन्न र अथवा जागृत होस्, बुद्धिचित्त उत्पन्न होस् भन्ने म सोच लिएर पाल्न चाहन्छु। सो अब तपाईँहरूलाई म केही एकछिनमा देखाउँछु, म रेडी हुन्छु। त्यहाँ रेडी भएपछि म तपाईँलाई डाइरेक्ट तल गोल्डन स्टोरमा गएर म तपाईँलाई एकछिन पूजापाठ के कसो गर्छ देखाउन चाहन्छु। त्यो पनि त्यहाँभित्र क्यामेरा खिच्न पाउँदैन, हेरौँ ट्राई गर्छु, म तपाईँलाई देखाउने कोसिस गर्छु है। लास्ट अन्तिम समय हेरेर मलाई सपोर्ट दिनु होला। सो आज चाहिँ म चाहिँ जाँदैछु गोल्डन स्टोरमा पूजा गर्नलाई, म तपाईँलाई देखाउन चाहन्छु। आज मौसम खराब छ यता। आज म चाहिँ गोल्डन स्तूपभित्र पूजापाठ गरेर बस्छु आज दिनभरि। सो हुन त म औँसी पूर्णिमा सधैँ जान्छ, तर विशेष गरी आज चाहिँ हाम्रो बुद्ध जयन्ती दिन भएर पनि आज दिनभर चाहिँ म चाहिँ त्यहाँ बस्नु मलाई म तपाईँलाई के कस्तो हुन्छ म पूजापाठ गरेर म तपाईँलाई देखाउन चाहन्छु। अनि तपाईँहरू लास्टसम्म हेरिरहनु होला। अनि त्यो हो, अब आज म चाहिँ रेडी हुँदैछ, जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। म भित्र जाँदैछु गोल्डन स्तूपभित्र। अँधेरो रहेछ, बत्ती छैन रहेछ यता। यिनीहरू कहाँ रहेछ, म बत्ती माग्नु भन्थ्यो। यिनीहरू के यिनीहरू मलाई पैसा छैन कि 200 रुपियाँ कतिवटा छेमे आउँछ त्यो छेमे दिने त हो भने कसम पैसा बे कसम दिन्छ तङ्गो छ्याते हो। यहाँलाई मलाई कतिवटा आउँछ दिने त 200 रुपियाँको है, माया नगर्नु ल यहाँबाट। त्यस्तो छ हो जिन्दगानी दर्पण छ, अब के गर्नु। अघि आज मैले छेमे बाल्दैछु, मसँग पैसा छैन, 200 रुपियाँ यत्रो ठुलो छेमे पाएछ, खुसी लाग्यो।
फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फुल फुलिरहोस्।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फुल फुलिरहोस्।
एक नै सब हो, सबै बुझ एक हो है एक हो, मर्म यो नै धर्म हो है बुद्धको सद्धर्म हो।
जन जनैको मनमा नै यो मन्त्र घन नन घन्कियो।
धर्मको ध्वनि फैलियो।
अँधेरो अँधेरो भएछ, अँधेरो। बत्ती छ नि भयो? ए ए ओके। आज चाहिँ मेरो दिन चाहिँ बुद्ध जयन्तीको वैशाख पूर्णिमाको दिन चाहिँ म यसरी दिनभर पूजापाठ गरेर बित्यो, खुसी लाग्यो। अँधेरो पनि भइसकेको छ हो, ढिलो ढिलो पुरै लास्टै ढिलो भएछ। ढिलो भएको कारणले अँधेरो भएछ, मौसम चाहिँ यस्तो खराब भएछ। ओके, आजको लागि यति नै। सबैजनालाई शुभ शान्ति, सबैले खुसियाली होस्, यहीँ बिदा माग्न चाहन्छु। अनि सबै आज वैशाख पूर्णिमाको दिन सबैलाई शुभकामना गर्न चाहन्छु। सो ओके, अब चाहिँ लाग्नुपर्छ। आजलाई चाहिँ यति नै होस् भन्दा यहाँ राख्न चाहन्छु। अन्त लास्ट अन्त्यमा चाहिँ सबैजनालाई वैशाख पूर्णिमाको शुभ दिन भई आजदेखि सबैजनालाई खुसियाली, शान्ति अनि चाहेको इच्छाहरू परिपूर्ण होस् भन्ने म शुभकामना व्यक्त गर्दै यहीँ अन्तिम गर्न चाहन्छु। अनि लास्ट अन्तिमसम्म हेर्नु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो के कसो लाग्यो आजको लागि यति नै भयो, तर मैले धेरै खिच्न पाएन, पूजाभित्र खिच्न पाएन पूजा गर्ने टाइममा चाहिँ अन्त के भन्छ। सो आजलाई यहाँ राख्छु। सबैजना बाई बाई, टेक केयर। अनि लास्टमा चाहिँ म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुलिदिनु होला हाम्रो यो वैशाख पूर्णिमाको दिनको चाहिँ। Okay, bye bye everyone, good night. Lama Milarepa दाम्चे छाया छेम्बो लोमा दाम्चे चामा चुम्बा कावा सासो गागा टोटो नासो गागा टोटो नासो गागा टोटो नासो गागा टोटो नासो। अब भयो यति नै, सबैलाई गुड नाइट।
Good night.